सुन्ने हो त अलिक कम हुन्छ।
चुप लाग तिमी बुढासक, तिमी जति जति बोल्छौ त्यति त्यति पोल्छ मलाई। आथा हिँडी म।
बिचरा हेर त कस्तो हात होला त्यसको हात त ठनक्क भाँचिनु पर्ने भनेर त कसैले भन्दैन। कान्छी तिमी सुन्छौ त?
ओहो, मलाई त झन् टाइफाइ नै भइसक्यो।
अब कसैले नसुन्ने भए म एक्लै सुन्छु नि। ओहो, सुन्छु त भने फेरि त कार्तिकै घर रहेछ भने त सिधै गएर कजिनी साहबलाई कुरो लगाइदिएला। एकताल त च्याक नगरी हुँदै भएन। घर त तल्चा पो लाग्छ त, कहाँ मरेछ त्यो?
हेर्नु सर, त्यो धुर्मुसेले यहाँबाट बिजुली बत्ती चोरेर घर लिएर गएर क्यासेट बजाएर गाउँभरि बसी खान दिएन भने।
फेरि बत्ती एउटा मात्रै बाले त हुन्थ्यो नि, 10-10 वटा बत्ती दिउँसै बाल्छ।
यो गाउँमा त्यो मात्रै छ कि बत्ती चोर्ने अरू पनि छ?
अरूले त कसले चोर्नु, गाममा बिजुली तानेर बाल्ने भनेको काजी साहब हो। बरु बिजुली बाल्या छैन, चोर्न चाहिँ कसैले पनि चोर्या छैन हजुर।
दिनै पछि लोड सेडिङ बढेका बेलामा बिजुली चोरेर बाल्ने, यो तार थुत्दिनुहोस्।
हस् हजुर, फेरि
कता बाँस उठाउनु भयो? यो हातैले तान्नुहोस् न यो तार।
ल झ्याप्प बत्ती गएर मरो। जलस्रोतको यत्रो धनी देशमा घन्टा घन्टा बिजुली जान्छ भनेपछि यो कुरा विश्वले थाहा पायो भने कति बेइज्जत हुने होला गाँठे।
अनि त्यसको घर चाहिँ कता हो?
यता हजुर, यता।
ल हिँड्नुहोस् ल।
आउनुहोस् हजुर, आउनुहोस्।
होइन भने बेला बिजुली दिन नसक्ने भएपछि यो विद्युत प्राधिकरणको के काम हो?
त्यही त, चोरेर पनि बत्ती बाल्न पाउने प्राधिकरण त कामै छैन नि। लोड सेडिङ भए होइन, बिजुलीको लाइन हामीले थुत्दिएको। ल खुरुक्क 5000 जरिवाना तिरौँ त अब।
5000?
हो, 5000।
सम्हाली जाऊ 5000।
के मतिर हेरे नि, तिरौ न अब। मैले अस्ति नै भने होइन, चोरेर बिजुली बाल्नु हुँदैन भनेर।
गल्फती किन, सरले भनेपछि खुरुक्क तिरौ न।
तँलाई कार्तिके एकान्त मात्रै भेटौँ न, तँलाई 2 मिनट कुटिनेछु भने त नि। 11,000 भोल्टको कसम म तिर्छु आज, तर एकैछिन है। अब हजुर
के भयो के?
अघि मैले पैसा कुरा गरिरहेको थिएँ नि, तिर्नै पर्ने भयो। ससुराबाले चाहिँ उहाँहरूसँग सापट्टि लिनु भएको छ, उनीहरूलाई नै तिर्दिनु भन्नुभयो कि लिन आउनु भएको छ, पठाइदिउँ है।
ल ल
कुरा मिलो। ऊ त्यो चाहिँ मेरो आमा हजुर हो होइन, उहाँले नै पैसा दिनुहुन्छ। विश्वास नलागे सोध्नु त।
तपाईँले दिने हो?
हो।
ए उहाँले दिने हुनुहुँदो रहेछ। लु जाउँ त, जाउँ।
ल अब झिलिमिली बत्ती बाल्नु है।
तँलाई एकान्त मात्रै भेटौँ न, 2 मिनट त छँदैछ नि।
जामेट।
सुन्ताली।
ल 50 रुपियाँ।
50, 5000।
5000? ल उसले त तपाईँहरूले उसको ससुराले 50 रुपियाँ सापट दिए अरे, अनि त्यही लिन आउनु भएको छ भन्थ्यो, अनि मैले हुन्छ पठाइदियो भनेको। तपाईँहरूले उसको ससुरालाई 50 रुपियाँ सापट दिए होइन?
ल कहाँ उसको ससुरालाई हामीले सापट दिनु? हामी त विद्युत प्राधिकरणबाट बिजुली कहाँ कहाँ चोरी भइरहेछ भनेर चेक गर्दै आएको। धुर्मुसेले बिजुली चोरेर बाल्याएर छ, 5000 जरिवाना तिर भनेको तपाईँले दिनुहुन्छ भन्नु, तपाईँलाई नि दिने हो भनेर सोधेको, हो हो भन्नुभयो, त्यही भएर जरिवाना लिन आयो।
भनेपछि घुमाएछ त्यसले। त्यो एक नम्बरको फटा हो, हिँड्नुहोस् त्यसलाई ती गरे छेरम। धुर्मुसे, ए धुर्मुसे, होइन कहाँ गयो? कहाँ मरेछ?
अनि भान्जा, आज कहाँबाट बाटो बिरायो? एक्कासी खबरै नगरी यहाँ कसरी?
अब आफ्नो मामाका आउन पनि खबर गरिरहनु पर्छ र यस्तो न्यास्रो लागेर कतिखेर भेटौँ जस्तो भइरहेछ, अनि हतार हतार आएको नि मामा।
फेरि उहाँ मामा भनेपछि हुरुक्कै हुनुहुन्छ। घरा बिजुली चोर्या पैसा होइन होइन, फेरि राति सुत्ने बेला बन्ढारे मामा बन्ढारे मामा भन्या भने गर्नुहुन्छ।
बन्ढारे होइन, मामा मात्रै भन्न लगाऊ भान्जालाई।
भइहाल्छ नि मामा हजुर।
तपाईँको भान्जाले बिजुली चोरेर बालेको जरिवाना तिरो भने त मै पनि मामा भनौँला नि।
पनि म आउँछ भने थाहा पाएर घर छोडेर भागे। यो द्वारी के भन्ने त मेरो पहिला गोटा खेल्दा देखेको साथी हो। अहिले मलाई यस्तो पीडा परेको बेला मनको कुरो साट्ने भनेको यहाँ एउटा थियो, त्यो भने ज्वारी के जति कहाँबाट आयो मान्छे? ल
मगन नारायण
गनाएर आएछ।
मनमा ठुलो पीडा छ।
पीडा छ? कसरी थाहा पाइस् मेरो पीडा?
मेरो चाहिँ पीडा छ यहाँ सुन। के हो कि तल है?
हो
कि तल घर भएको मान्छे यसरी बेपत्ता होइन हो। आज तैँले मेरो मनको पीडा सुन्ने
अब ल ल, मैले भन्नुपर्ने कुरो तैँले भन्ने। म पीडा पोल्न आएँ, म पीडा पोल्न आएको हो, तैँ पहिला भन्ने।
भइहाल्यो,
तैँ पनि तैँ पहिला भन्ला भयो।
ठिकै छ,
म भन्छु।
भइहाल्यो
त भन्ला भयो।
ठिकै छ,
भइहाल्यो मै भन्छु ल, भइहाल्यो मै भन्छु ल। यहाँ सुन, यहाँ बस, तेरो हराए मैले बस भन्नु पर्ने। यस्तो पीडै पीडा। मेरो बुढीलाई अलि अस्ति एउटा गुन्डाले इज्जत लुट्न लाग्यो, तर मेरो पक्षमा बोल्ने खोइ यो देशमा सरकार गई खालि त मात्रै रहेछ।
हेर नारायण, तेरो त बुढी थिएन इज्जत लुटे, मेरो त बुढी नभए पनि इज्जत लुटे मेरो।
अब बुढी नभए इज्जत कसरी लुट्यो?
अर्को काजीलाई
भन्न हेर कहाँनिर हेरौँ भन्छ।
मेरो कुरा सुन, मेरो छोरो पनि छ, दुर्मुसे,
सुन। छ दुर्मुसे मुसे,
बुहारी पनि छे,
छे, छलाई एक लाख छे,
छोरी पनि छे,
छे, त्यो पनि छलाई एक लाख।
तर भए के इज्जत लुटिएको छैन। घर मलाई हेर कम्ती पीडा लुकेको छ।
दत्ते आयो भने बल्ल चाहिँ नि मन मनको कुरा साट्न पाइयो, त्यसको लागि धन्यवाद। नाइस टु मिट you छ। अहिलेलाई घर गए मन हलुङ्गो भयो। है बस है।
मगन्ती नारायण, तँसित कुरो गर्न पाइछ।
बोल लिन गएका कहाँ श्रीलङ्कै पुगे क्या हो? छिटो छिटो जोडियो। यो बोल कहाँ झुन्डाउने हो? ए उता कहाँनिर हो त?
उया।
ए हो, यहाँ मेरो उचाइले भ्याउँदैन कि हजुरको हाइटीले भ्याउला? जोडौँ त मामा, यति कष्ट गरौँ त। जरा खड्काउँ है। ल ल, अब मामा गएर चाहिँ त्यहाँ त्यो आइको त्यो पलङमा गएर ट्याक्क गरौँ त, जानु त।
भान्जा भयो?
भयो भयो, पक्का मामा पक्का, ठ्याक्क पारौँ।
पक्का हो?
दादा अस्ति नै कहाँ कहाँ अमेरिका पनि गएर आइसक्यो अरे, धेरै कुरो बुझिस् है विदेशतिर गए। त्यो एउटा कुरा भन्छ,
के कुरा?
त्यो नयाँ नेपाल र पुरानो नेपालमा कुन चाहिँ नेपालमा अन्याय अत्याचार बढी हुन्छ ल भन्छ?
यो दुइटै नेपालमा बराबरी हुन्छ, के किनभने दुइटैले खा हुन्छन् है।
ए दुइटै छ भन्यो है, त्यो माधव नेपाल, जितु नेपाल, प्रदीप नेपाल, कुन नेपाल भयो?
माग्ने नेपाल यता होइन क्या रे, यता
ए बाउ, ए बाउ, सुन्नै मान्दैनन् क्या भन्नु, नसुने ठिकै छ। कुन नेपालमा चाहिँ रह त?
के आइलाग्छ भने नि। ओहो, अब घर गयो भने त मामा फेरि गोठ जलाएको भनेर घरै पुग्यो होला नि, कहाँ चाहिँ जाने होला त?
म कहाँ जाउँ न, म कहाँ जाउँ, म कहाँ जाउँ, दाल भात खाउँ। एउटा प्रश्नको उत्तर दिउँ। प्रश्न के भनेदेखि है, त्यो गणतन्त्रमा न्याय पाइन्छ कि अन्याय पाइन्छ?
पहिला त तिम्रो टाउको पाउनु पर्यो, पाइसकेपछि न्वारन गर्नु पर्यो, न्वारन गर्दाखेरि न्याय नाम राख्यो भने न्याय पायो, अन्याय नाम राख्यो भने अन्याय पायो।
ए को तलबाट तान्ने? को?
ए बा, धर धर्म त मामाको गोठ मैले जलाएकै होइन, मामाले आफै जान्ने भएर करेन्ट जोड्ने भए भन्छ, त्यहाँबाट ठेस पार त भनेर त मैले पलगामा ठेस पारेको, उता त बुढाको गोठै जलिसके त आफ्नै बुद्धिले धर धर्म हो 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 भनिरहेको छु। अरे हो तमसालिङ आना सोमला नागा मन सोमला बुझु तिलमा सेवा काख्री पाउ काख्री पाउ। अलि ढ्या मखला छु बोली मखु। अरे ओ भैया, तो क्यों नहीं बोलती है? लेकिन हकीकत में कुछ कुछ बात है। गोजी हमको सर के दिखता था बाबु, यिनी कोला टिका नि हाङ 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 हाङ। अब भयो भरको राज्यका कुरा गरिसके र पनि बोल्दैनन् त, अब नबोले मरिराख।
को त्यो मलाई धम्की दिने?
होइन, आज त के के चाहिँ हुन लेखेर त काठे। ओहो, यो बेला पेट कटक्कै काटेर आयो। हे राम।
ए घनश्याम, गणतन्त्र भने यही हो।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।